धन्यवाद प्रस्तोताज्यूलाई। यो विकासका लागि साझेदार संस्थाहरूको योगदान मधेस विकास सम्मेलन 2080 को यो खुला बहस मलाई सञ्चालन गर्न दिनुभएकोमा मलाई गौरव लागेको छ। आयोजक संस्था र सम्पूर्ण पार्टनर एजेन्सीहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
मलाई फेरि थमाइदियो।
मधेस विकास सम्मेलन 2080 को यो खुला बहसबाट म दीपक आचार्यको नमस्कार। यहाँहरूलाई मनै खोलेर यो बहसमा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बुझेन।
प्रदेश तथा योजना आयोगको प्रस्तुतिकरण हामीले हेऱ्यौँ। दिगो विकास लक्ष्यमा मधेसको अवस्था कस्तो छ, यहाँ प्राथमिकता केमा दिनुपर्दछ, आवश्यकता के छन् भन्ने बारेमा पनि हामीले प्रस्तुति हेऱ्यौँ।
ए त्यसैले होइन, मै पढेँ।
संयुक्त राष्ट्र सङ्घीय निकायहरूको प्रस्तुति पनि हेऱ्यौँ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रस्तुतिहरू पनि हामीले सुन्यौँ। अब हामी यो प्रस्तुतिमा उठेका सवालहरू र यो प्रस्तुतिमा सहभागीहरू प्रस्तुतिमा नअटेका सवालहरू यहाँ फ्लोरमा हुनुभएका सम्पूर्ण विकास साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, विकास प्रेमीहरू, नीति निर्माताहरू सबैबाट हामी चाहिँ सुन्न चाहन्छौँ। यो बहसमा प्रदेश सभाका सभामुख माननीय रामचन्द्र मण्डलज्यू, उपसभामुख माननीय बबिता कुमारी रावतज्यू, अर्थ तथा योजना समितिका सभापति माननीय सतीश कुमार सिंहज्यू, कृषि तथा भूमि व्यवस्थापन समितिका सभापति माननीय सञ्जय कुमार महतोज्यू, त्यस्तै गरी माननीय राजकुमार लेखीज्यू अनि नेपालमा काम गर्ने अन्तर्राष्ट्रिय विकास साझेदारहरूको छाता सङ्गठन ARN का अध्यक्ष भगवान श्रेष्ठ लगायत पदाधिकारीहरू र सम्पूर्ण सहभागी विकास साझेदारहरू, सम्पूर्ण सङ्घ संस्था, विकास प्रेमीहरू, सञ्चारकर्मीहरू, हामी एकैछिन यो छोटो समयको बहसबाट एउटा निष्कर्ष र हाम्रो अबको दिशा के हुनुपर्दछ भन्ने पनि निकाल्नको लागि प्रयत्न गरिरहेका छौँ। विशेष गरेर म मधेसमा अघि हाम्रो प्रस्तुताले सुरुमा सुरु गर्दा नै भन्नुभएको थियो, ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको यो मधेस अनि मधेसमा समग्र देशको आर्थिक विकासको एउटा जरा गढेको छ। तर त्यो जराले पानी नपाउँदा, त्यो जराले सिँचाइ नपाउँदा मधेस मात्र होइन समग्र मुलुक नै पछाडि परेको छ। त्यसैले अबको विकासको सुरुवात भनेको मधेसबाट नै हुनुपर्दछ र जति पनि विकास साझेदार सङ्घ संस्थाहरू र सरकारको प्रयत्न भइरहेको छ यसलाई म एकदमै सकारात्मक।